यो खिचिसक्या हो, यसरी नै सुरु गर्छ हैन। हे गाइस, खासमा आजको भिडियोको कुरा चाहिँ मलाई कसैले पनि भनेको छैन, तर पनि मलाई आफूले आफूलाई म एकदमै चिप मान्छे जस्तो लाग्छ। तर यस्तो खालको चिप पर्सन चाहिँ होइन।
तिमी त लास्टै चिप पर्सन, ब्रेकअप।
तर यस्तो खालको चाहिँ चिप पर्सन।
तिमी त लास्टै चिप पर्सन, ब्रेकअप।
के तपाईलाई त्यस्तो कसैले पनि भनेको छैन? आजको यो भिडियोबाट चाहिँ म लगायत म जस्तो अरू धेरै चिप मान्छेहरूको प्रतिनिधि गरेर आज म चाहिँ हामी किन चिप छौँ भनेर भन्न गइरहेको छु। यो काम त विपिन दाइले मात्रै राम्रोसँग गर्न सक्दो रहेछ यार। तपाईलाई पहिले नै थाहा छ होला यसपछि के आउँछ भनेर। सबैभन्दा पहिलो कुरा जसले चाहिँ म एकदम चिप भएको भनेको चाहिँ महँगो कुराले मेरो दिमाग लास्टै खान्छ। अब पक्नुहोस्, म तपाईहरूलाई भन्छु, हामी जस्तो सिङ्गल मान्छेहरू होटेल किन जान्छौँ? झ्याप भइसकेपछि सुत्नलाई। महँगो होटेल गयो, चारवटा मिनरल वाटर राखिदिएको हुन्छ, त्यो चारवटा मिनरल वाटर पनि चार थोपा जस्तो लाग्छ। अनि त्यसपछि त्यो सिद्धियो, अर्को दुई बोतल मिनरल वाटर मगायो, भोलिपल्ट बिल हेर्दाखेरि 400 रुपियाँ उठिरहेको हुन्छ। त्यो पानीमा अलिकति जेडी मिसाएको हुन्छ कि क्या हो? त्यो 400 रुपियाँले त बरु म मेरो ग्याङको सबैजना केटाहरूलाई लिएर गएर हाफ हाफ प्लेट मोमो खुवाइदिन सक्छु। अनि गएर ब्रो हामीसँग नर्मल सादा पानी छैन भनेर सोद्धाखेरि छैन भनिदिन्छन्। जब 35 रुपियाँको जार किनेर राख्न त्यस्तो गाह्रो हुन्छ? अह, तर महँगो होटेल भएपछि हाइफाई हुनु परेन। अनि खासै यस्तो ठाउँतिर जाँदाखेरि बार्गेन सार्गेन केही पनि गर्न मिल्दैन। अनि त्यसपछि मेरो चाहिँ त्यस्तो ठाउँमा जाँदाखेरि भोलिपल्ट पैसा तिर्दाखेरि चाहिँ यस्तो खालको हालत हुन्छ। दाइ, अनि मेरो बिल कति भयो रे?
तपाईँको बिल चाहिँ 10,000 भएको छ।
10,000? न मैले यहाँबाट टिभी लगाएको छु, न सोफा लगाएको छ, न अरू केही फर्निचर लगाएको छ। 10,000? यो त लुट भएन।
यो लिनुहोस् 15,000।
10,000? जाबो, अरू केही सर्भिस ट्याक्स स्याक्स जोड्न त बिर्सिनु भएन नि। ल पक्नु है, म कार्डै दिन्छु। अब त्यहाँ मभन्दा अरू अरू सेठजीहरू पनि आइरहेको हुन्छन् होइन, जसलाई चाहिँ जति पैसा फाल्दाखेरि पनि बालै भएन। अनि त्यस्तो बेलामा आफ्नो ताल चाहिँ यस्तै हुन्छ। अनि अर्को कुरा, महँगो महँगो रेस्टुरेन्टमा खाना खान गयो, त्यो मेनु देख्ने बित्तिकै मलाई चाहिँ दाइ यहाँ मोमो चाउमिन पाइँदैन भन्न मन लाग्छ। त्यो मेनुमा खानेकुरा खोज्नु र गर्लफ्रेन्ड खोज्नु उस्तै हो, दिमाग ह्याङ। मेनुमा त्यो खानेकुराको नाम पनि कस्तो हुन्छ, noodles fried on a olive oil with vegetable and spicy essence. Normally त्यसले त्यो चाउचाउ भुटेको भनेर भन्न खोजेको हो। बरु नर्मल रेस्टुरेन्ट गयो, हामी जस्तो नेपालीले मगाउने भनेको त्यही मोमो चाउमिन हो, त्यो सिधै मगायो, मेनु नहेरिकन खायो आयो। अनि मलाई चाहिँ यस्तो हाइफाई ठाउँ भन्दाखेरि पनि लोकल ठाउँमा गएर मोमो चाउमिन खाएको चाहिँ बबाल लाग्छ त्यहाँको टेस्ट चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा बताइदिनु न है। अनि अर्को कुरा जसले चाहिँ म एकदम चिप छु भन्दाखेरि चाहिँ महँगो सामानले लास्टै टेन्सन दिन्छ। महँगो फोन त्यसलाई राजा जसरी राख्न पर्छ, राख्ने ठाउँ, बोक्ने स्टाइल, कहाँ बोक्ने, त्यो खल्तीमा राखेको फोनमा अरू सामान राख्ने नराख्ने। अनि अर्को रिजन म किन चिप छु भन्दाखेरि चाहिँ फोकटको सामानहरू मलाई एकदम राम्रो लाग्छ। होटेल गइसकेपछि बाँकी बसेको स्याम्पू, टुथपेस्ट, टुथब्रस, कन्डिसनर घर ल्याएर चलाउन कति मजा आउँछ। मोमोको अचार, कुनै इभेन्टमा जाँदाखेरि त्यो कपी लेखोस् भनेर दिने त्यो पेन पेपर, जब कि कसैले केही पनि लेख्दैन त्यहाँ, त्यही पनि त्यसलाई घर ल्याउन कति मजा आउँछ। अनि पार्टीहरूमा त्यो कार्डमा चाहिँ जिन्सीको कष्ट नगर्नु होला भनेर लेखेको हुन्छ, तर त्यसपछि आउने त्यो खाममा आउने पैसा, गिफ्ट सबै घर ल्याएर हेर्दा कति मजा आउँछ। अनि त्यसपछि सबैभन्दा मेन कुरा भनेको चाहिँ मलाई त्यस्तो हावाको फजुल खर्च गर्नुभन्दा पनि एकदम चाहिने कुरामा खर्च गर्न मन लाग्छ। अनि त्यसपछि मलाई चाहिँ मैले के के कुरामा खर्च गरेको छु भनेर ट्र्याक गर्नलाई एकदम मनपर्छ। अब ट्र्याक गर्ने कुरा आउने बित्तिकै चाहिँ विपिन दाइले एउटा राम्रो खालको सिस्टम बनाउनु भएको छ आफ्नो प्र्याक्टिसको लागि भनेर। त्यसमा चाहिँ तपाईँले आफ्नो खर्चहरू ट्र्याक गरेर राख्न मिल्छ, कति के केलाई खर्च भयो भनेर। पछि महिनाको एन्डिङमा मैले के केमा खर्च गरेछु भनेर हेर्न मिल्छ। म त एकदम चलाउँछु अनि हेर्छु, तपाईँहरू पनि चलाउनु। लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु होइन, साइन अप गर्नु, चलाउनु, के के छ भन्नु न। म अब त विपिन दाइ त छैन, म हेरिदिइहाल्छु सबै कुरा है त, त्यही हो। सो आजलाई चाहिँ यति नै हो कुरा। तपाईँलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु। विपिन दाइले अरू के के भन्नुहुन्थ्यो सबै गरिदिनु। म चाहिँ तपाईँलाई अर्कोचोटिलाई भेट्छु। अब त्यतिखेरसम्मको लागि चाहिँ अब मैले भने पिस आउट।